काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङलाई 7000 भन्दा फराकिलो मतान्तरले पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजुनाथ पाण्डे विजयी भएका छन्। पाण्डेले 18,757 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले 11,171 मत मात्रै प्राप्त गरेका छन्। सुरुवाती चरणदेखि नै अग्रता बनाउँदै ल्याएका पाण्डेले अन्तिम चरणसम्म पनि आफ्नो अग्रता कायमै राखेपछि घिसिङ पराजित भएका हुन्। केही महिना अगाडि मात्रै रास्वपासँग एकीकरण गरेर केही सिट मागेर उक्त दलसँग सहकार्य गरेका घिसिङ पछि आफूलाई रास्वपाभित्रै अन्याय गरेको भनेर पछि अन्तिम चरणमा रास्वपाबाट अलग भएर आफ्नै पार्टी उज्यालो नेपालमा फर्किएका थिए। उज्यालो नेपालका नायक भनेर आफ्नो छुट्टै पहिचान बनाएका घिसिङको यो पराजयले उनको राजनीतिक करियरमा ठूलो झड्का लागेको छ। को हुन् राजुनाथ पाण्डे? 2027 माघ 26 मा नुवाकोटमा जन्मिएका पाण्डे निवर्तमान काठमाडौँ महानगर प्रहरीका प्रमुख समेत हुन्। बालेन शाहसँग निकट रहेर काम गरेका उनी बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर झापा 5 मा चुनाव लड्न गएपछि पाण्डेले पनि माघ 2 मा महानगर प्रहरी प्रमुखबाट राजीनामा दिएर चुनावमा होमिएका थिए। खरो र विद्रोही स्वभावका पाण्डे महानगर प्रहरी हुँदै सांसदसम्मको यात्रा तय गरिसकेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।